संक्रमणकालीन न्याय पुस्तक भाग 3। लिबिया। कर्णेल मुअम्मर गद्दाफीले सैनिक कुमार्फत शासन सत्ता आफ्नो हातमा लिएपछि 42 वर्ष सन् 1969 देखि 2011 सम्म लिबियामा अनवरत शासन गरे। उनी प्यालेस्टाइनको समर्थक मात्र थिएनन्, पश्चिमा साम्राज्यवादीहरूको कट्टर विरोधी समेत थिए। उनले लामो समयदेखि ब्रिटिस र अमेरिकाले लिबियाको तेलमाथि राखेको नियन्त्रण अन्त्य गरे। उनको पालामा धेरै मानिसहरूलाई बेपत्ता पारेको र गम्भीर मानवाधिकारको उल्लङ्घनमा जिम्मेवार रहेको भनी पश्चिमी देशहरूले लामो समयदेखि विरोध पनि गरिरहेका थिए। सन् 2011 को अरब विद्रोह ट्युनिसियाबाट सुरु भयो। लिबिया त्यसबाट अछुतो रहने कुरै भएन। नेटोको आक्रमणबाट बच्न फलामको ह्युम पाइपमा लुकेका गद्दाफी विद्रोहीको ग्रेनेड आक्रमणमा घाइते भए र पाइपबाट घिसार्दै बाहिर निकालिए। उनको भिख मागिरहेको अवस्थामा उनलाई उनकै सुनको पेस्तोलबाट एक विद्रोहीले गोली हानी हत्या गरे। लिबिया रोम विधानको पक्ष राष्ट्र नभएकोले गद्दाफी विरुद्धको विद्रोह सुरु हुनासाथ गद्दाफीलाई अझ कमजोर बनाउन मानवता विरुद्धको अपराधमा राष्ट्रसङ्घ सुरक्षा परिषदले फेब्रुअरी 2011मा आइसिसी स्थापनाको सङ्कल्प प्रस्ताव समेत पारित गर्यो। गद्दाफीको हत्या अक्टोबर 2011मा गरिएको हुँदा नोभेम्बरमा उनको मुद्दा आइसिसीबाट फिर्ता लिइयो। मध्य अफ्रिकी गणतन्त्र। मध्य अफ्रिकी गणतन्त्रमा बारम्बार कु तथा त्यसबाट हुन गएको गम्भीर मानवाधिकार उल्लङ्घनको सत्य तथ्य अन्वेषण तथा छानबिनको लागि फ्रान्सले दबाब दियो। परिणामस्वरूप 2003मा 42 दिन 6 हप्ताको लागि सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गर्यो, जुन इतिहासमै सबभन्दा छोटो अवधिको लागि गठन भएको आयोग हुन पुग्यो। यसको मुख्य उद्देश्य भनेको सन् 1960 देखि 2003 सम्म त्यहाँ गरिएको अन्तर्राष्ट्रिय मानवीय कानुनमा गरिएको उल्लङ्घनको पहिचान गरी समाधानको उपाय खोज्नु थियो। सरकारले गठन गरेको यो पाँचौं आयोग थियो। योभन्दा पहिला पनि राजनीति र कूटनीति, रक्षा र सुरक्षा, अर्थव्यवस्था र सामाजिक, शैक्षिक तथा सांस्कृतिक आयोगहरू स्थापना गरी संशोधनसहित पारित गरिएका थिए। आयोगले समयमा नै प्रतिवेदन बुझायो। राष्ट्रिय संक्रमणकालीन परिषद स्थापना गरी त्यसलाई राजनैतिक, सामाजिक, व्यवहारिक र धार्मिक प्रतिनिधिहरूको साझा थलो बनाउन सिफारिस गरेको थियो। सरकार प्रमुख तथा राजनीतिज्ञहरूलाई आफूले विगतमा गरेको गल्तीको सार्वजनिक रूपमा माफी मागी क्षमादान पाउन सिफारिस समेत गरेको थियो। युद्ध अपराध र मानवता विरुद्धको अपराधमा संलग्नलाई कारवाही गर्न मध्य अफ्रिकी गणतान्त्रिक सरकारले डिसेम्बर 2004मा आइसिसीको माग गर्यो, तर 29 महिना पछि मात्र न्यायालयको स्थापना गरियो। त्यसैगरी सरकारले पुनः दोस्रो पटक अन्तर्राष्ट्रिय न्यायालयको मे 2014मा सो माग फेरि गर्यो र 4 महिनामा न्यायालयले आफ्नो कार्यालय खोल्यो। यसरी माग गर्नुको कारण थियो कि पहिलो न्यायालयले अनुसन्धान गरिरहेको समयमा पनि युद्ध अपराध र मानवता विरुद्धको अपराध त्यहाँ जारी रहेको कारणले दोस्रो आइसिसीको जरुरत पर्यो। कागजपत्र मिडिया प्रणालीद्वारा प्रकाशित पुस्तक संक्रमणकालीन न्यायबाट लिएको यो भाग 3। लेखक दीपक शर्मा, द्वन्द्व तथा शान्ति अध्येता। आगामी भागहरू पनि यहाँहरूको माझमा आइरहनेछ, ल्याइरहनेछौँ। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला।